संसदीय दलको नेताको हैसियत गुमाएपछि बहादुर सिंह लामाले भने मुख्यमन्त्रीको पद छाड्दैमा के हुन्छ त, राजनीति छाड्दैन भन्दै यस्तो बताए। जनआन्दोलन जनयुद्ध मधेस आन्दोलनका घाइते तथा अपङ्गताको सूची आवधिक गर्दै सरकार। एक वर्षमा थाइल्यान्डबाट 200 किलो गाँजा आयो। भक्तपुरको चागु नारायण मन्दिरमा दर्शनार्थीको घुइँचो। मुख्यमन्त्री बन्न दलको नेता हुन पर्दैन, हटाउने आधार छैन, बहादुर सिंह लामाको भनाई। गुल्मीको रिडी वामिन्ट्रा टक्सर र बैतडीको सरदर चन्द राजमार्ग अवरुद्ध। काङ्ग्रेसमा यथास्थिति र परिवर्तनकारी पक्षबीच रस्साकसी। पहिरो पन्छाउने प्रयास नगरेपछि वडा कार्यालयमा तालाबन्दी गरियो। सुदूरपश्चिमका दुई मन्त्री सवार गाडी एक आपसमा ठोकिए। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पौडेल र रजिस्ट्रार कार्कीले पद बहाली गरे। बागमती प्रदेश काङ्ग्रेस संसदीय दलको नेता चयन प्रक्रिया अगाडि बढाउन प्रदेश समितिको यस्तो घोषणा। को हुन् गोली हानेर न्युयोर्कमा 4 जनाको हत्या गर्ने सेन तामुरा? यसमा सम्पूर्ण जानकारी। सरकारी अस्पतालका जग्गा अतिक्रमण रोक्न स्वास्थ्य मन्त्री पौडेलको सक्रियता। माओवादीले नेतृत्व गरेका पालिकामा पार्टीको हस्तक्षेप छैन, प्रचण्डको भनाई। मंगलबार यी नदीमा आकस्मिक बाढीको उच्च जोखिम बन्ने। कुन कुन प्रदेशमा भारी वर्षा र बाढी दर्शकबिन उच्च जोखिम बढ्दैछ त? यसमा सम्पूर्ण जानकारी। गुणस्तरीय दुध जन्य उत्पादन र विदेश निर्यातमा अध्यक्ष ढकालको जोड। जागिर र कामदार खोज्न मिल्ने सरकारी अप जब पोर्टल। न्यूनतम तलब 19,500। खुल्ला सीमाका कारण निकासी पैठारीमा चुनौती रहेको छ, उद्योग मन्त्री भण्डारी। दर्शकबिन जसपा नेपालले तोकियो सङ्घीय लोकतान्त्रिक मोर्चाको कार्यक्रममा सहभागी हुने पार्टी। बेपत्ता भनिएका आयु परिवारका फेवाताल घुम्दै गरे ताल बाराई मन्दिरको दर्शन। जुम्लाका किसानलाई काँचो स्याउ टिप्न प्रतिबन्ध। दर्शकबिन हितेन्द्रले भने सङ्कटग्रस्त मधेसका डिप बोरिङ जडान हुने स्थानमा छिटो विद्युतको पहल गर्नुपर्छ। भेरी नदीमा फँसेका 4 जनाको सकुशल उद्धार। 2 अर्ब 92 करोड लगानी गर्दै नेपाल राष्ट्र बैङ्क प्रस्ताव पठाउन बैङ्क तथा वित्तीयको यस्तो घोषणा। एमाले विरुद्ध कसले गर्दैछ हमला? यस्तो छ ओलीको 4 बुँदे निर्देशन। विद्युत प्राधिकरणका ज्यालादारी कर्मचारी आन्दोलित। प्रचण्ड जनार्दन बीचको अन्तर सङ्घर्षबारे वर्षमानले भने नेतृत्वलाई कमजोर बनाउने प्रयास नगर्नुहोस् भन्दै यस्तो बताए। ऊर्जा मन्त्रीको हस्तक्षेपले तनावमा हितेन्द्र, पिपिएदेखि कर्मचारी सरुवा सम्मै जफत। ऊर्जा मन्त्रीको हस्तक्षेपले यस्तो बताए। सुनको भाउ तोलामा 600 रुपियाँले घटियो। दर्शकबिन बजारमा कतिमा हुँदैछ त कारोबार? यसमा सम्पूर्ण जानकारी। समाजवादी मोर्चाको बैठक आज बस्दै के के छलफल गर्दैछ त? सम्पूर्ण अपडेट आजकी भिडियोमा। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नभुल्नुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। काङ्ग्रेस बागमती प्रदेशसभा संसदीय दलको नेताको हैसियत गुमाएपछि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले मुख्यमन्त्री पद नछाड्ने बताएका छन्। मंगलबार आफू विरुद्धको अविश्वास प्रस्तावबारे संसदीय दलमा भएको मत विभाजनपछि संसदीय दलको नेताको हैसियत गुमाएका मुख्यमन्त्री सिंहले मुख्यमन्त्रीबाट राजीनामा दिनु नपर्ने र नदिने अडान राखेका हुन्। सरकारबाट राजीनामा दिनुपर्छ भन्ने नै छैन, सरकार एउटा पाटो हो, संसदीय दल अर्को पाटो हो। मत विभाजन प्रक्रियापछि उनले भने मुख्यमन्त्री पदबाट हटाउनु पर्ने कुनै आधार छैन, हटाउनु पर्ने पनि होइन। मुख्यमन्त्री हुन दलको नेता चाहिँदैन, सबैलाई मिलाएर अगाडि बढौ भन्दा विभिन्न जालहरू रचिएको उनको दाबी रहेको छ। उनले आफूमाथि पार्टीभित्रबाटै विभिन्न रचिएको बारे आफूले आजै मात्र थाहा पाएको बताएका छन्। मत विभाजन भयो, यो प्रक्रिया हो, प्रक्रियामा गएको हो। प्रक्रियामा जाँदा अविश्वासका प्रस्ताव लगाउँदा दर्शकबिन आरोप लगाइयो जुन पञ्चायत रचिएको छ, मैले त्यस्तो हेरेको थिएन। लामाले भने सबैलाई मिलाएर जाऊ भन्दा विभिन्न किसिमका जालहरू रचिएको रहेछ, मलाई थाहा थिएन। मेरै मन्त्रीहरू पनि जालोभित्र रहेछन्, कसैको पेसर पनि रहेछन्। दर्शकबिन नेताहरू यसरी लागू भनेको राम्रो पनि होइन, लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने हो। लोकतान्त्रिक विधि अनुसार प्रक्रिया सुरु हुन्छ। गठबन्धन सरकारमा मुख्यमन्त्री बन्न दलको नेता बन्न आवश्यक नरहेको लामाको दाबी रहेको छ। मुख्यमन्त्री त फेर्नै सक्दैनन्, दलको नेता भएर हो, गठबन्धनको सरकार हो, मुख्यमन्त्री हुन दलको नेता चाहिँदैन उनले भने। मत विभाजन प्रक्रियामा लामाको पक्षमा 15 मत पर्दा विपक्षमा भने 22 मत परेको बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकारले जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलनका लगायत घाइते तथा अपाङ्गताको सूची आवधिक गर्ने भएको छ। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा परेकजनको विद्वान समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले यस्तो जानकारी गरेका छन्। मन्त्री चौरसियाका अनुसार शान्ति प्रक्रिया र सङ्कटकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गर्ने सरकारको प्रतिबद्धता रहेको छ। शान्ति प्रक्रिया र द्वन्द्व रूपान्तरणको क्रममा भएका सहमति, समझदारी एवं सम्झौताको एकीकृत अभिलेख तयार गर्ने कार्य अगाडि बढेको बताएका छन्। जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत विभिन्न राजनीतिक परिवर्तनको जनआन्दोलनका घाइते तथा अपाङ्गताको सूची आवधिक गर्न र समस्याको दिगो समाधान गर्न उच्च स्तरीय समिति गठनको कार्य गरिँदैछ, मन्त्री चौरसियाले बताएका छन्। उनका अनुसार सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति आपूर्ति, आवश्यक उपकरण, शिक्षा, रोजगारी, स्वरोजगारका अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनर्स्थापना र परिपूरण लगायतका कार्य गर्न शान्ति कोषको व्यवस्था गरिँदैछ। आर्थिक वर्ष 2081-82 को कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित बजेट मार्फत द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि शान्ति कोष स्थापना गरी 1 अर्ब विनियोजन गरिएको बताएका छन्। मन्त्री चौरसियाका अनुसार राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनका युद्धहरूलाई गणतान्त्रिक युद्ध समापन सम्मान प्रदान गर्ने व्यवस्था मिलाइँदैछ। द्वन्द्वका क्रममा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशोधलाई पुनर्लेखन तथा पुनर्निर्धारण गरी औषधि उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेट अस्पतालको रूपमा तोकिएको छ। मन्त्री चौरसियाले कानुनी शासनको प्रत्याभूति गरी मानव अधिकार संरक्षणलाई उच्च प्राथमिकता दिएको बताएका छन्। न्याय प्रणालीलाई छिटो छरितो, प्रभावकारी, अनुमानयोग्य र पहुँचयोग्य बनाउन सूचना प्रविधिको प्रयोग गरिएको उल्लेख गर्दै अगाडि भनेका छन्। न्यायिक जनशक्तिको क्षमता विकास गरिनेछ। निशुल्क कानुनी सहायता कार्यक्रमलाई सबै जिल्लामा विस्तार गरिँदैछ भन्दै बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय थाइल्यान्डबाट नेपाललाई ट्रान्जिट बनाउँदै लागु औषध गाँजा तस्करी हुने गरेको पाइएको छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार पछिल्लो एक आर्थिक वर्षमा थाइल्यान्डबाट आएको 207 किलो गाँजा बरामद भएको छ। यसरी थाइल्यान्डबाट नेपाल भित्रिएर उक्त गाँजा भारत जाने गरेको ब्युरोले बताएको छ। थाइल्यान्डको गाँजा उच्च गुणस्तरको भएकाले तस्करी हुने गरेको ब्युरोका अधिकारीले बताएका छन्। त्यसै गरी पछिल्लो एक आर्थिक वर्षमा ब्युरोले लागु औषध कोकिन 18 किलो 919 ग्राम बरामद भएको छ। हेरोइन 25 किलो 236 ग्राम, अफिम 28 किलो 272 ग्राम बरामद गरेको छ। ब्युरोले आर्थिक वर्ष 2081-82मा लागु औषधका 1132 मुद्दा चलाइएको छ। यो आर्थिक वर्षमा 1675 जना पक्राउ परेको ब्युरोले बताएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। वर्षाका कारण अवरुद्ध भएको सडक खुलाउन माग गर्दै स्थानीयले पुचौडी नगरपालिका 10 को वडा कार्यालयमा तालाबन्दी गरेका छन्। पुचौडी नगरपालिका 10 विजयपुरदेखि दोगडा केदार हुँदै जिल्ला सदरमुकाम जोड्ने प्रमुख सडक खण्ड पहिरोको जोखिममा परेपछि स्थानीयले वडा कार्यालयमा पहिरो पन्छाउन दर्शकबिन ओडा कार्यालयमा पहिरो पन्छाउन माग गर्दै ओडा कार्यालयमा ताला लगाएका सोही ओडाका अमर महराले बताएका छन्। उक्त सडक खण्डको भङ्गाङ बस्तीमा पहिरो खस्दा 6वटा घर जोखिममा रहेका छन्। बितेका 13 दिनसम्म पनि पहिरो पन्छाउने प्रयास नभएकाले आफूहरू ताला लगाउन बाध्य भएको उनको भनाइरहेको छ। यसैबीच ओडा अध्यक्ष हिम्मत बहादुर विष्टले मेसिन बिग्रेका कारण पहिरो पन्छाउन विलम्बन भएको पनि बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिम प्रदेशका दुई मन्त्री सवार छुट्टा छुट्टै दुई गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको छ। मङ्गलबार कैलालीको चिसापनीमा आयोजना भएको कार्यक्रममा जाने क्रममा भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल र आन्तरिक मामिला तथा कानुन मन्त्री हिरासिंह सार्की सवार गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटना लम्कीमा भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार से 1 झ 330 र बा 2 झ 1419 नम्बरको गाडी एक आपसमा ठोकिएका हुन्। दुवै गाडीमा क्षति पुगे पनि मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक राजकुमार सिंहले बताएका छन्। ठक्करबाट बा 2 झ 1419 नम्बरको गाडीको पछाडिको भागमा क्षति पुगेको छ। यस्तै से 1 झ 330 नम्बरको गाडीको अगाडिपट्टिको भागमा क्षति पुगेको छ। सी 1 झ 330 गाडीमा मन्त्री सुरेन्द्र पाल र बा 2 झ 1419 नम्बरको गाडीमा मन्त्री हिरासिंह सार्की सवार रहेको खुलेको छ। हिरा सिंहको गाडी सुरेन्द्र पालको भन्दा अगाडि रहेको थियो। उनको गाडीमा पछाडि रहेको पालको गाडी ठोकिएको थियो। प्रहरीले घटनाको अनुसन्धान भइरहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी जग्गा दुरुपयोग रोक्न सक्रियता देखाएका छन्। हाल विभिन्न सङ्घीय अस्पताल, केन्द्र तथा प्रयोगशालाको जग्गा अतिक्रमण भएको गुनासो आउने गरे पनि संरक्षणमा पहल नभएको पाइएपछि मन्त्री पौडेलले त्यस्तो केन्द्रहरूको जग्गाको अवस्थाबारे तत्काल विवरण सङ्कल्प गर्न मन्त्रालयका अधिकारीलाई भनेका थिए। त्यस आधारमा मन्त्रालयले यस अवधि विवरण प्राप्त नभएका अस्पताल, प्रयोगशाला तथा केन्द्रहरूको नाममा 7 दिनभित्र विवरण पठाउन परिपत्र गरेका छन्। प्राप्त विवरणको आधारमा अतिक्रमण भएको पाइएमा आवश्यक कदम चाल्ने मन्त्रालयको तयारी रहेको छ। मन्त्री पौडेलले यसअघि अतिक्रमणमा रहेको सहित गङ्गालाल राष्ट्रिय केन्द्रको नाममा रहेको अतिक्रमित जग्गा संरक्षणमा समेत पहल गरेका थिए। अब केन्द्रकै सेवा विस्तारका लागि जग्गा उपयोग गर्ने गरी अगाडि बढाइएको बताएका छन्। देशभर सरकारी अस्पतालका जग्गा अतिक्रमण भएको गुनासो आउने गरे पनि कतिपय स्थानको जग्गाको यकिन विवरण नै प्राप्त नभएकाले मन्त्री पौडेल यसको यकिन गरेर दुरुपयोग भएकाले हकमा रोक्नका लागि कडाई थालेका हुन्। कतिपयको जग्गा लिजमा दिएको छ भने केहीको दर्ता हुन समेत बाँकी रहेको मन्त्रालयको आन्तरिक विश्लेषण रहेको छ। यसले केही स्थानको सेवा प्रवाहमा नै समस्या देखिएको छ भने बाँकीमा भावी दिनमा सेवा विस्तारमा प्रभाव पर्ने देखिएकाले यकिन विवरण सङ्कल्प गरेर संरक्षणमा सक्रियता देखिएको मन्त्री पौडेलको सचिवालयले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सङ्घीय अस्पतालहरूका जग्गा संरक्षणमा थालिएको प्रयासले सकारात्मक नतिजा दिने विश्लेषण गरेको पनि बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले नेतृत्व गरेका स्थानीय तहमा अन्यत्र भन्दा राम्रो काम भएको दावी गरेका छन्। माओवादी केन्द्र समाज कल्याण विभागले मंगलबार ललितपुरमा गरेको सामाजिक न्याय र समावेशिता र सामाजिक सङ्घ सङ्घ संस्थाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनले स्थानीय तहका काममा पार्टीले कुनै हस्तक्षेप नगरेको जिकिर गरेका छन्। योजनाबद्ध रूपमा अगाडि बढ्न सके स्थानीय तहले अझै राम्रो काम गर्न सक्छ उनले भने। अहिलेको अपारदर्शी संरचनाको कारण आर्थिक चलखेल हुने गरेको र त्यसमाथि चाहिँ हस्तक्षेप गरेर इमान्दारीका साथ संस्थाहरूलाई अगाडि बढाउनुपर्छ भन्दै बताएका छन्। देशको राजनीति र विभिन्न संस्थामा माओवादीको नीतिको साथ हस्तक्षेप गर्न चाहेको समेत प्रचण्डले बताएका छन्। प्रचण्डले सरकारमा हुँदा विभिन्न सामाजिक सङ्घ संस्थाको बजेट सरकारको बजेटसँग समान्तर जस्तो देखिने समस्या समाधान गर्न पहल लिएको दावी गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले दुधजन्य उत्पादनलाई गुणस्तरीय बनाएर विश्व बजारमा पठाउनेतर्फ ध्यान दिनुपर्ने बताएका छन्। नेपाल डेरी एसोसिएसनद्वारा आज यहाँ आयोजित खीर प्रबन्ध कार्यक्रममा उनले कतिपय डेरी उत्पादन विदेशबाट आयात गर्नु परेको छ, अब स्वदेशी उद्योगले त्यसतर्फ ध्यान दिनुपर्ने जोड दिँदै आइरहेका छन्। कृषि प्रबन्ध गरेर ग्रामीण अर्थतन्त्र उकास्न सकिने उल्लेख गर्दै अध्यक्ष ढकालले अर्थतन्त्रको आधार स्तम्भको रूपमा रहेको कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाउनु पर्ने बताएका छन्। महासंघको अगुवाईमा सरकारले निजी क्षेत्र मैत्री कानुन निर्माण गरेको जनाउँदै उनले कतिपय कानुन कार्यान्वयन हुन नसक्दा निजी क्षेत्रले खुलेर व्यवसाय गर्न नसकेको गुनासो गर्दै आइरहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर पशुपति ढुङ्गानालले कृषि तथा पशुपालक किसानका समस्या समाधान गर्न मन्त्रालय प्रतिबद्धता रहेको बताएका छन्। एसोसिएसनका अध्यक्ष पहल दाहालले साना सम्झौता र ठूला डेरी उद्योगका हकहितका बारेमा संस्थाले काम गर्दै आएको बताएका छन्। साउन 15 गते खीर खाने दिन देशभर करिब 80 लाख लिटर दुध खपत हुने र सो बापत करिब रु 1 अर्ब 40 करोड रुपियाँको कारोबार हुने एसोसिएसनले अनुमान गर्दै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खुल्ला सीमाका कारण निकासी पैठारीमा चुनौतीहरू रहेको बताएका छन्। आज राजधानीमा आयोजित 31औं काग्रे डेलाई सम्बोधन गर्दै उनले खुल्ला सीमाका कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमिरहेको बताएका छन्। मन्त्री भण्डारीका अनुसार खुल्ला सीमाका कारण बढिरहेको चुनौतीको बारेमा सरकार गम्भीर रहेको बताएका छन्। उद्योग मन्त्री भण्डारीले अब व्यवसायीहरूलाई प्रविधि मन्त्री बनाउँदै लैजानुपर्ने जोड दिँदै आइरहेका छन्। उनका अनुसार छिमेकी मुलुकहरूसँगको व्यापारी सम्बन्धलाई वृद्धिसँगै व्यवस्थित गर्न सरकार गम्भीर रहेको छ। उनले भने खुल्ला सीमाका कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमाइरहेको छ। खुल्ला सीमाका कारण बढिरहेको चुनौतीको बारेमा सरकार गम्भीर रहेको छ। चोरी निकासीबाट भन्दा पनि पछि अधिकतम रूपमा भन्सार बिन्दु हुँदै वैधानिक बाटोबाट कसरी सामानहरू भित्राउने भन्नेमा हामी लागिरहेका छौँ। व्यापारलाई सहजीकरण गर्ने नीति सरकारले अख्तियार गरेको छ। मन्त्री भण्डारीले निकासी पैठारी सम्बन्धी पुराना कानुनहरूलाई सरकारले समयानुकूल परिवर्तन गर्नका लागि संसदमा सम्बोधनको प्रस्ताव दर्ता गराइरहेको जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाज पार्टी जसपा नेपालले सङ्घीय लोकतान्त्रिक मोर्चाको कार्यक्रममा सहभागी हुने पार्टी दर्शकबिन नेताहरूको बारेमा यस्तो घोषणा गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको अध्यक्षमा बसेको केन्द्रीय सचिवालयको बैठकले मोर्चाको उद्देश्य, आवश्यकता र औचित्यबाट जानकारी गराउन विभिन्न 8 स्थानमा मोर्चाले गठन लागेको कार्यक्रममा पार्टीको तर्फबाट सहभागी हुने नेताको टुङ्गो लगाएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी गरेका छन्। मोर्चाको साउन 18 गते काठमाडौँको कार्यक्रममा अध्यक्ष उपेन्द्र यादव सहभागी हुनेछन् भने साउन 21 गते भैरवाको कार्यक्रममा महासचिव रामकुमार शर्मा, साउन 23 गते नेपालगञ्जको कार्यक्रममा महासचिव लालबाबु राउत र साउन 25 गतेको कैलालीको कार्यक्रममा उपाध्यक्ष विद्युत बजरागई सहभागी हुने बताएका छन्। त्यसै गरी भदौ 16 गते विराटनगरको कार्यक्रममा सह अध्यक्ष रकम, भदौ 18 गते राजविराजमा हुने कार्यक्रममा उपाध्यक्ष मृगेन्द्र कुमार सिंह, भदौ 20 गते जनकपुरमा हुने कार्यक्रममा उपाध्यक्ष राजकिशोर यादव र भदौ 22 गते वीरगञ्जमा हुने कार्यक्रममा अध्यक्ष उपेन्द्र यादव सहभागी हुने बताएका छन्। बैठकले मुलुकभित्र रहेका जातीय, राष्ट्रिय, भाषिक, धार्मिक तथा लैङ्गिक अल्पसङ्ख्या समुदायहरूको अधिकार प्राप्तिका लागि अल्पसङ्ख्य अधिकार सङ्गठन गठन गर्न पार्टीले आवश्यक कार्य गर्ने निर्णय समेत बस्नेतले गरेको बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आइरहेको छ। दर्शकबिन, बेपत्ता परिवार सिन्धुलीको गोलचोर गाउँपालिका 6 छेत्पाबाट बेपत्ता आयु परिवारले फेवाताल घुमघाम गरेका छन्। 4 दिनदेखि बेपत्ता भएर खोजी भइरहेका उनीहरू हिजो साँझ पोखरा 30 गगन गोइडामा फेला परेका थिए। व्यापक खोजीपछि फेला परेका उनीहरूलाई ज्वाइँ नाता पर्ने आफन्त धनबहादुर तामाङको जिम्मा लगाइएको थियो। घरबाट हिँड्दा 16 जना भनिएपछि बीचमा थपिएर 22 जनाको समूह बनेको आयु परिवारले मङ्गलबार बिहान फेवाताल घुमफिर गरेका हुन्।
फेवाताल घुमफिरका क्रममा उनीहरूले फेवातालको बीच भागमा रहेका ताल बाराई मन्दिरको दर्शन समेत गरेका छन्। ताल बाराई मन्दिरको दर्शन पश्चात उनीहरू ग 1 ख 4568 नम्बरको लोकल बस चढेर फर्किएको पनि बताउँदै आइरहेका छन्। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र देव स्याम्बेले सुक्खा सङ्कटग्रस्त मधेस प्रदेशमा डिप बोरिङ जडान हुने स्थानमा छिटोभन्दा छिटो विद्युतको पहुँच पुर्याउन महातका कार्यालयहरूलाई निर्देशन गरेको छ। मङ्गलबार जनकपुर धाम स्थित प्रादेशिक वितरण केन्द्रमा मधेस प्रदेशका सबै वितरण प्रमुखसँग छलफल गर्दै कार्यकारी निर्देशक स्याम्बेले डिप बोरिङ जडान हुने स्थानमा स्थानीय तह र महातसँग निकायहरूसँग समन्वय गर्दै विद्युतको तार, पोल, मिटर जडानका लगायतका काम 5 दिनदेखि 10 दिनभित्र गरिसक्न निर्देशन गरेका छन्। सिँचाइका लागि सर्च गर्न थ्री फेज लाइन जडान गर्नुपर्ने भन्दै उनले प्रक्रियाको विषयमा नअल्झिकन छिटो सेवा दिन समेत निर्देशन गरेका छन्। स्याम्बेले प्राधिकरण सेवामूलक साथै व्यवसायी संस्था भएकाले विद्युत बिक्रीबाट संस्था सञ्चालन हुने स्पष्ट पारेका छन्। प्राधिकरण सरकारको अनुदानबाट नचल्ने भएकाले सेवा सुविधा बढाउनका लागि दबाब दिनु सङ्कटग्रस्त रहेको बताउँदै आइरहेका छन्। लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाल राष्ट्र बैङ्कले 2 अर्ब 92 करोड विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको मुद्दती निषेध गरे राख्ने तयारी गरेको छ। नेपाल राष्ट्र बैङ्क वित्त व्यवस्थापन विभागले विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको लागि कुल अर्ब 92 करोड बराबरको लगानी प्रस्ताव खुल्ला गरेको छ। उक्त प्रस्ताव अन्तर्गत वाणिज्य बैङ्क, राष्ट्रिय स्तरका विकास बैङ्क तथा राष्ट्रिय स्तरका वित्त कम्पनीहरूको तोकिएको रकमको लागि प्रतिस्पर्धात्मक प्रस्तुत गर्ने बताएको छ। राष्ट्र बैङ्कले लगानीका लागि क वर्गका वाणिज्य बैङ्कहरूलाई 2 अर्ब 34 करोड तोकेको छ भने ख वर्गका राष्ट्रिय स्तरका विकास बैङ्क 43 करोड दर्शकबिन 70 लाख र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनी 14 करोड 62 लाख मुद्दती निक्षेपका रूपमा लिन सक्ने बताएका छन्। लगानी प्रस्तावका शर्तहरू समेत राष्ट्र बैङ्कले तोकेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूका लागि तोकिएका त्यस्ता शर्तहरूमा प्रस्ताव पेश गर्न चाहने बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैङ्कको वेबसाइट प्रकाशित सूचना तथा यसमा उल्लेख गरिएका सम्पूर्ण शर्तहरू पूरा गर्नुपर्ने उल्लेख रहेको छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाहरूको कायम पुँजी न्यूनतम पुँजीको अनुपातका सहित कायम गरिएको हुनुपर्ने बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, हाम्रा विरुद्ध शैलीमा सञ्चार माध्यम र सामाजिक सञ्जाललाई दुरुपयोग गरिरहेका छन् भने प्रधानमन्त्री समेत रहेको एमाले अध्यक्ष केपी ओलीले पछिल्लो समयमा पार्टी र आफू विरुद्धमा सुनियोजित रूपमा हमला भइरहेको बताएका छन्। पार्टीको हालै बसेको केन्द्रीय कमिटिको निर्णयसहित अन्तर पार्टी निर्देशन 12 जारी गर्दै पार्टी विरुद्ध किन हमला भइरहेको छ भन्ने बुझेर सशक्त प्रतिवाद गर्न निर्देशन गरेका छन्। अपमानित भनिएको छ। हाम्रा विरुद्धमा चार प्रकारका शक्तिहरू केन्द्रित भएर कुप्रचारमा लागेका छन्। उनीहरू शैलीमा आम सञ्चार माध्यम र सामाजिक सञ्जाललाई हाम्रा विरुद्धमा दुरुपयोग गरिरहेका छन्। पार्टी र नेतृत्वको विरुद्धमा रहेका यस प्रकारका शक्तिहरूले गरिरहेको षड्यन्त्रपूर्ण र नियोजित हमलाको सिङ्गो पार्टी पङ्क्तिको पूर्वक प्रतिवाद गर्नुपर्दछ भन्दै बताएका छन्। गलत प्रवृत्तिको सशक्त प्रतिरोधबाट नै हामीले मिसन 84 का लागि अनुकूल आधार तयार पार्न सक्छौँ। हाम्रो देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने शक्ति हो जो आफ्नो र स्वार्थका लागि नेपालमा देशभक्त पार्टी र नेतृत्वलाई कमजोर बनाउन चाहन्छन्। त्यसका लागि उनले आफ्नो प्रभावलाई हाम्रा विरुद्धमा परिचालित गरेको देखिन्छ। पार्टीले त्यस प्रकारको हमलाको सुरुदेखि नै प्रतिवाद गरेर नै पार्टीलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। नेपालमा राज संस्था पुनर्स्थापनाको सपना देखेका प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरू रहेका छन्। उनीहरू हाम्रा कारणले उनीहरूको चाहना पुरा नभएका ठान्छन् र हाम्रा विरुद्धमा केन्द्रित रहेको पनि बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेतृत्वलाई दर्शकबिन, जनताले स्वीकार गर्दा पनि व्यक्तिगत आरोप लगाएर कमजोर गर्ने प्रवृत्ति स्वीकार नहुने बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का उपमहासचिव जनार्दन शर्मा बीचको असमझदारी सार्वजनिक रूपमै सतहमा आएको बेलामा पुनले यस्तो बताएका छन्। माओवादी केन्द्रले तयार पारेको भिडियो अन्तर्वार्तामा उनले भनेका छन्, पार्टीभित्र प्रश्न उठेको विषयमा हामी देशव्यापी रूपमा परामर्श बैठक पनि गर्यौं, ठुलो जनवादको अभ्यास गर्यौं। पार्टी केन्द्रीय कार्यालयमा पनि हामी झन्डै हप्ता दिन जति बहस गरेर जसलाई जे विषयमा बोल्न मन लागे पनि बोल्ने, पार्टीको कार्यदिशा नेतृत्व बारेमा झन्डै झन्डै 2 घण्टा 2.5 घण्टासम्म पनि एकैजना साथीले बोल्नुभयो। उनले त्यसपछि स्थायी समितिको फेरि झन्डै एक हप्ता बैठक बसेको र त्यो बैठकमा पनि सबैले आफ्नो आफ्नो कुरा राखेको बताएका छन्। उनले भने, केन्द्रीय समिति ठुलो भयो, समय पाउँदैन, हप्ता हप्तै दिन लाग्ने भएपछि प्रदेश प्रदेशमा गएर केन्द्रीय सदस्यहरू सल्लाहकारमा केन्द्रीय तहका पदाधिकारीहरू र प्रदेश पदाधिकारीहरूको बीचमा खुल्ला छलफल भयो। त्यसरी हामी छलफल गरेपछि त्यो बैठकसम्म आइपुग्दा एक खालको फेरि एकता पनि पैदा भएको थियो। पार्टीभित्र भएको अनुभवलाई लिएर तराई मधेस जागरण अभियान र पहाडी लोकमार्ग केन्द्रित अभियान चलाएपछि पार्टीप्रति जनतामा उत्साह पैदा भएको उनले बताएका छन्। उनले पार्टीभित्रको पछिल्लो अन्तरसङ्घर्षबारे उनले भनेका छन्, माओवादी फेरि जनतामा आयो भन्ने खालको एउटा लहर पनि पैदा भएको छ। त्यसपछि फेरि केही समस्या आयो भने यो राम्रो विषय होइन। पर्याप्त जनवाद, पर्याप्त छलफल पनि गर्ने अनि फेरि आफ्नो कुरा फेरि बाहिर पनि राख्ने भन्दा यो यसले पार्टीभित्र अराजकता ल्याउँछ। पार्टीभित्र अनावश्यक गुटबन्दी, ध्रुवीकरण, पार्टी रूपान्तरण हुने दिशामा नेतृत्वलाई जस्तोसुकै राम्रो काम गर्दा पनि व्यक्तिगत आरोप र लाञ्छना लगाएर नेतृत्वलाई कमजोर बनाउने प्रवृत्ति स्वीकार नहुने बताएका छन्। उनले भने, छलफल गर्न हामीले स्थायी समिति बैठक बोलाएका छौँ, त्यहाँ हामी छलफल गर्छौँ, जिम्मेवारीपूर्वक नै छलफल गर्छौँ, हामीलाई कुनै आवेग उत्तेजना छैन भन्दै बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि हामी उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु।